दुईवटा भान्सा बनाउनु भएछ, अलि नरमाइलो लाग्यो नि आमा मलाई त।
के आराम त मैले पकाएर खाँदिनँ, पकाएर खाएको कमाइ भनिन् के अब भनेपछि भो भन्नु भएन, अब पकाएर खानै पर्यो।
हजुर हजुर
छुट्टै पकाएर खा भनिन् कि अब खानु पर्यो, अब दिन्न पकाएर खानामा तिमीले छुट्टै पकाएर खा भनिन् कि अब घर त एउटा बुहारी एउटा छोरो, मलाई पनि रहर थिएन गर्न सक्ने, हामीले नि अलिअलि गरिँदो होला।
हजुर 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 हजुर। दर्शकवृन्द, हामीसँग बसन्ती विकको सासू हुनुहुन्छ। आज हामी बसन्ती विकको घरमा आएका छौँ र यहाँ आउँदाखेरि थाहा भयो सासू बुहारी चाहिँ छुट्टिएर बस्नुभएको रहेछ, दुईवटा भान्सा रहेछ। सन्चै हुनुहुन्छ आमा?
सन्चै छु।
अनि के गर्दै हुनुहुन्छ त आजभोलि?
के गर्ने हो, गाउँमा काम अझै केही छैन, अलिअलि भएको काम छ के छ, त्यही घर हेर्ती दाउरा खोज्ने बस्ने।
हजुर हजुर। ए गाउँमा अहिले काम छैन केही पनि? काम भयो त तपाईँ मेलामा जानुहुन्छ है?
जानु पर्यो के अनि खान पर्यो।
कति कमाउनुहुन्छ हौ मेलामा गएर?
250
250 मात्रै?
250 अहिले 300 गरेर आछन् क्या।
दिनको 300 रुपियाँ कमाउनुहुन्छ मेलामा गएर?
के अनि त्यही पनि कति मुस्किलले
हजुर
बल्ल बल्ल कराई कराई बिहान 11 बजेर गएको, बेलुकी 6 बजीसम्म त्यही 300 रुपियाँ दिन्छन्।
हजुर हजुर।
त्यति हो।
300 रुपियाँले के आउँछ हौ आमा?
के आउने आउनु त केही पनि आउन्न।
केही आउँदैन है।
2 दिन जाने भने बल्ल 600 हुन्छ, 4 दिनको बल्ल 1200 हुन्छ।
हजुर हजुर
त्यही पनि कोहीले भर्खर छ भन्छन्, कोहीले छैन भन्छन्, फेरि दिउँला भन्छन्।
हजुर।
त्यस्तै हो जान्छ गाउँको काम।
गाउँको काम त्यस्तै हो है। काम हुँदाखेरि चाहिँ सधैँ जानुहुन्छ है?
जान्छन्।
जानुहुन्छ है। बुढाबुढी चाहिँ जानुहुन्छ?
कर्मी काममा गयो भने गयो कि नभए खरसर काट्नेमा जान्छन्।
हजुर। पहिला त 250 थियो, अहिले बल्ल 300 बनाएको छन्।
बल्ल बल्ल 50 बढाछन्।
50 रुपियाँ बढाएछन् है अहिले। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा मेला पर्म गरेको दिनको कमाइ कति छ, कतिमा काम गर्नुहुन्छ? हेर्नुहोस् त, यो ठाउँमा अझै पनि 250मा काम गर्नु, अहिले मात्रै बल्ल 300 भएको छ। 300मा काम गर्नुहुन्छ दिनभरि, बिहान 10-11 बजे गएर साँझ 6 बजेसम्म जम्मा 300मा काम गर्नुहुन्छ। त्यति 300मा काम गरेर आमा दिनभरिको थकान होइन, काम नपाइएर हो कि आमा, के हो नि आमा?
अब त्यस्तै त गराएका अब उत्तरदेखिबाट पहिला 50मा हिँडिन्थ्यो, गर्दा गर्दै 100 भयो, 100 हुँदा 200 भयो, बल्ल बल्ल अहिले 300 गराछन्।
हजुर हजुर।
झेलै दिन्नन्
झ्यालै दिन्नन् है। हजुर त बसन्ती दिदीको सासू है। अनि आमा, यो घर कसले बनाएको नि आमा, भन्नुहोस् त?
तपाईँहरूले बनाउनुको।
हामीले बनिदिएको है। हजुर त यहीँ घरमा बस्नुहुन्छ नि आमा? हो। तर आमा, यो घरमा तपाईँको छोरा एउटै है?
एउटा हो,
एउटै छोरा है?
एउटा छोरो दुई बहिनी छोरी हुन्।
हजुर, त्यही त आमा, तपाईँको छोरा एउटै, बसन्ती विक होइन, बुहारी एउटै छोरा, त्यही पनि एउटै घरभित्र दुईवटा भान्सा बनाउनु भएछ। अलि नरमाइलो लाग्यो नि आमा मलाई त।
के आराम त मैले पकाएर खाँदिनँ, पकाएर खाएको कमाइ भनिन् के अब भनेपछि भो भन्नु भएन, अब पकाएर खानै पर्यो।
हजुर हजुर। सकेसम्म आमा तपाईँ पनि मिलिदिनुहोस् होइन। हामीले त बार बार भनेका छौँ, तपाईँहरू मिल्नुभयो भने हामीलाई कति खुसी लाग्छ।
कराउँछिन् के बढी कराउँछिन्।
तपाईँको बुहारीलाई उपचारको लागि हामी, तपाईँको बुहारी जुन नाति जन्मदाखेरि हामी त्यति टाढा गएर होइन सफल भएर फर्कियौँ। त्यसपछि तपाईँ खुल्ला आकाशमुनि बस्नुहुन्थ्यो, घर बनायौँ। यो घर त आमा, यो घरभित्र एउटै भान्सा होस् भन्ने चाहन्छु के म।
हो के अरे, अब बुवाले छुट्टै पकाएर खा भनिन् कि अब खानु पर्यो, अब दिन्न पकाएर खानामा तिमीले छुट्टै पकाएर खा भनिन् कि अब घर त एउटा बुहारी एउटा छोरो, मलाई पनि रहर थिएन गर्न सक्ने, हामीले नि अलिअलि गरिँदो होला।
हजुर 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 हजुर।
छुट्टै पकाएर खा भनेपछि अब के गर्ने?
छुट्टै पकाएर खाऊ भनेपछि होइन गाह्रो भयो। नानातिनाको कतिको माया लाग्छ हौ आमा?
लाग्छ। यिनीहरूलाई देखेर सम्झेर इन्डिया गएर नि बस्न सकिनँ,
ए इन्डिया पनि जानुभयो होइन तपाईँ त?
गएँ नि।
के गर्नु हो इन्डिया गएर?
के गर्ने, भाइ बहिनीसँग बस्ने, खासै काम त गरिनँ मैले वहाँ गएर त,
हजुर हजुर।
तिनले गरेका मैले गरिनँ।
तपाईँ पहिल्यैदेखि यहीँ बस्नुहुन्थ्यो आमा? पहिला कस्तो थियो नि यहाँ घर भनिदिनुहोस् न।
पहिला यहाँ माथि बस्थ्यौँ, सानो सानो घर थियो, तल तल गाह्रो लाएको थिएँ, माथि माथि बारिया थिएँ।
हजुर
अब यहाँ माथिल्लो घर भत्काएर यहाँ बसेका थियौँ, फेरि त्यही छाप्रो भत्काएर फेरि यो बनाउनु
हजुर। छाप्रो पनि हजुर। होइन, हजुरहरूले बनाउनु भएको आमा?
क्या हामीले बनाउने, बनाउनु सक्ने भए त भोलि बनाइसक्थ्यौँ के अरे।
कसले बनाएको त घर?
हजुर
दर्शकवृन्द, यो घर चाहिँ हामीले पैसा उठाएर तपाईँहरूले गरेको सहयोगले यो घर बनाउन सफल भएका थियौँ। अहिले चिटिक्कको एउटा घर बनेको छ उहाँ आमाको अनि बसन्ती विकको। उहाँहरू चाहिँ अलिकति मनमुटाव छ, अलि मिलेर बस्न चाहनुहुन्न। घरमा चाहिँ छुट्टै भान्सा गराउनु भएको रहेछ। अलिकति मलाई पनि नरमाइलो लाग्यो, एउटै घरभित्र एउटै छोरा, त्यसमाथि मिलेर बसिदियो हुन्थ्यो भन्ने त सबैलाई लाग्छ होइन। मलाई पनि त्यही नै लागेको हो। अब सबै हामीले भने जस्तो पनि नहुन सक्छ, बाहिरबाट हेर्दाखेरि जस्तो देखिन्छ भित्रबाट त्यस्तो हुँदैन। आज चाहिँ हामी आमालाई घरमै भेटायौँ। आजभोलि काममा जानु हुँदो रहेनछ है आमा।
हजुर।
अब काम पाइँदा त काममा जानुहुन्छ होइन, काम नपाइँदाखेरि के गर्नुहुन्छ नि आमा?
के गर्ने बस्ने, के गर्ने,
बस्ने है। हजुर। अनि बुढा कहाँ जानुभयो?
बुढा आज त्यहीँ काममा गएछन् नि छिमेकमा,
ए हजुर, बुढाले चाहिँ काम पाउनुहुन्छ?
गाह्रो लाउन गएछन्, त्यो चौरासी त्यहाँ आँगना गाह्रो लाउने मैलो बनाउने भनेर तिनवटा गएछन्।
ए अँ, ए हजुर हजुर, ल
बुढाले पनि त्यहाँ काम के पाउने, उही खोलापारी गए पऱ्यो, खोलापारी नि यो लामो काम भइ पाएन, फ्याट्टी फुट्टी धान सान काट्न भएको छैन अझै, कति दुःख छ कामलाई।
हजुर, कामै पाइँदैन है आमा, के गर्ने? आमा चाहिँ एकदमै टाठी हुनुहुन्छ, काम पाइयो भने चाहिँ काममा जान्छु भन्ने कुरा गर्नुहुन्छ आमाले। आज आमाको घरमा आएका थियौँ, आमालाई भेटाउन पायौँ, आमासँग कुराकानी गर्न पायौँ। आमाले बिर्सिनु भएको थियो, हामीले सम्झिरहेका थियौँ। सधैँ बिर्सिनुहुन्छ होइन आमा हामीलाई?
के आराम त मसिन त न फोन छ न केही, अब के आराम मजाले सम्झना याद कहाँ आउँछ, केलाई नआउँछ त।
याद त आउँछ? ए हो र? कि हामीलाई मात्र हो याद आउने भनेको त आमालाई पनि आउँदो रहेछ।
होइन, आउनुहुन्थ्यो देख्न पाइन्थ्यो भन्ने हुन्छ।
हजुर हुन्छ है, ठिक छ आमा, ल राम्रोसँग बस्नुहोस् है। दर्शकवृन्द, यति बेला हामी बसन्ती विकको घरमा आएका छौँ। यता चाहिँ सासू हुनुहुन्छ। यो घर चाहिँ तपाईँहरूले नै माया सपोर्ट गरेर बनाउन सफल भएका थियौँ हामी। एकदमै खुसी छौँ यो घर बनाउन पाउँदाखेरि। उहाँहरू खुल्ला आकाशमुनि बस्नुहुन्थ्यो, एउटा सानो घर पनि थिएन र तपाईँहरूले नै गरेको सहयोगले आज यो घर ठडाउन सफल भएका छौँ। हुन त धेरै वर्ष भयो, हामी करिब 4-5 वर्ष हुन थालिसक्यो बसन्ती विक यो परिवारको घरमा आउन थालेको। सधैँ माया लाग्छ, तपाईँहरूले पनि धेरै माया गरिदिनुहुन्छ। हस् हुन्छ, छुट्टिन्छौँ, नमस्ते।